Hello guys, welcome to my another vlog. अब हामी बर्थडे मनाउन आज मानुङ डाँडा जाने भन्थ्यो साथीहरूको बर्थडे मनाउन, तर जान पाइएन। आज भाइरल रोड जाने भनेको छ, त्यसैले अब हामी जाँदैछौँ। बर्थडे गर्ल्सहरू हुँदैछ, अब सुरु भयो। Hello, happy birthday Sunita. Asha aunty birthday, happy birthday. यता हो बर्थडे गर्लहरू, ब्युटिफुल बहिनी नानीहरू। हँ? पानी पानी भए पो भर्नु।
होइन, दिदीले हाल्छु भने नि त, त्यहाँबाट भइ त हाल्यो।
हाम्रो पिकनिक जाने साधन। ल ल, सामान हालौँ न त छिटो। सामान हाल्नु, सामान सामान सामान।
ल, कोही त आँट्दैन कि र?
हामी पछि जाने, हामी सेकेन्ड लटमा जाने। जाँदै गर्नु। बस्नु। होइन, ठिकै हुन्छ जानु। उता मम्मी त उता जानुभयो कि?
चारजना।
चारजना। कतिजना भयो त्यहाँ? पाँचजना। एकजना आउनु नि त नि यहाँ। हामी चाहिँ हिँडेको अवस्था, अब कता कता पुग्ने है, बाटो चाहिँ के पनि देखाएन। अगाडि पुगिसकेको छैन। हाम्रो ठुलो बाबुलाई निकाल्नु लाउन छ। म त कति डर लाग्छ।
A few moments later.
अघि कोही पनि नरहेछ है, पानी पर्या भएर हो, पानी पर्या भएर हो नभएको।
होइन, यति बेला निकालेको यो केक फ्रिजबाट।
अँ? पग्ली भ्या धन्नै लड। ए, हिलै हिलो भएछ है।
के अरे, यता सुन त, के अरे, त्यो हिलोमा यो ब्रेक नसमाउने सानो।
बाख्रा चराउने ठाउँ पनि रहेछ त्यहाँ त, भाइरल रोड।
अहिले फोन गर्ने, फोन नम्बर राख्नु न यहाँ।
छ हामीसँग त्यो दाइ।
रमाइलो ठाउँ रहेछ।
अहिले हामी कहाँ भाग्छ र भोलि।
ल ल, सामान निकाल्नु।
यहाँ च्यादर बिछाउनु पहिला।
अब मेरो ब्याग त खोइ? ए, दिदीले पनि लिनुभएछ। बाँडेर खाउँला नि, खाएर के ठुलो हुन्छ र? हाम्रो त्यस्तो खैनी चुर्ता हानिकारक हुने चिज सबै बन्द, स्वास्थ्यको लागि हानिकारक हुने चिज सब बन्द हामीलाई। ए, पैसा कति हो साँच्चै नै? उयो, त्यो त यो बिचमा बसे नि हुन्छ। हँ? बाइक छेउमा होइन, यता जान्छ उयो बिचमा। हरियो। कति साह्रै कुदेको है।
ल, भिडियो बना यहाँ, म म्याट ओछ्याउँछु। सबै बनाउनु परेन अनि।
भिडियोमा म नि देखिन्छु होला के।
ल ल ल ल ल, भिडियो।
रहेछ नि त।
दिदीले
यहाँनिर त अलि ओह्रालो छ जस्तो लाग्यो कि दिदी।
ओह्रालो छ अलि माथि।
हेरी ओछ्याउनु बिचरा शीतल हावा आएको के हेरी यहाँ ओछ्याउनु न। हो त्यहाँ।
ए मैले बढाएर खाएँ।
हो त्यही ओछ्याउनु के त्यहाँ नभने यता। हो त्यही त्यही अँ बिचमा के आउँदैन क्या, आउँदैन क्या, आउँदैन आउँदैन क्या गाडी। ल सर अच्छा।
खानेकुराहरू
अनि को के केरा त थाहा थियो, सेरा चाहिँ के हुन्छ नि सेरा?
त्यही हो कि बुझ्नु न।
ए यता कता? उता। ल सेरा।
यो पत्ता पत्ता चाहिँ जम्मा गर्नुपर्छ।
आयो। बाख्राले नि उ गर्न खान खोज्यो। जाऊ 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 जाऊ। खसी हो। ल गर्नुहोस् गर्नुहोस्, जो जसले जाने त्यही गर्नु त ल त।
है दिदी है।
उसले गर्नै जान्दैन कि बिचरा।
ए काम गर्न हो।
कामै हो त हो सबै। हामीले पो के भन्ने, कामै हो।
कामै हो ल त ल त।
काम गरेर आउँदैन भनेको क्या काम।
काम गरेकै हो त नि।
ल्याउ चम्मच ल्याउ छोरी ल्याउ। होइन राख त्यसै राख अहिले। कस्तो काइ त चम्मच रहेछ त गाँठे।
अन्त नि।
मुना दिदी, यो दहीको पनि कस्तो राम्रो पाउँछ नि के अरे यत्रो फोनमा।
कस्तो मजा हावा आएको है।
होइन ढेल्ला नि लिएर आउनु पर्दो रहेछ। मान्छे त कहाँ बसेर आउने भयो है।
के लिएर आउने रे?
टुल के?
ए
यो कपाललाई पनि त्यतै राखेर आउनु पर्दो रहेछ।
ढेला भन्छ आउनु दिदी।
आउने यता।
आउने यता आउनु न।
कहाँ त्यहाँडी हुन्छ त्यहाँडी यताडी यताडी आउनु पर्यो नि। ओ ह्याप्पी बर्थडे भनेको त यहाँ पो रहेछ त, यस्तो दामी रहेछ ह्याप्पी बर्थडे त।
ह्याप्पी बर्थडे सुनिताज्यू।
आशा पनि हो।
यो एकै एकै ठाउँमा मिलाएर यसरी सिधा गरेर राख्नु।
लेखेछ नि त।
दुइटै सुन्ता लेखे बर उ गरेर राखौँ त यसलाई।
होइन साथी
साथी लेखा रहेछ ए दुइटै त्यसै।
साथी लेखेर रहेछ।
साथी
यहाँ नि बनाउनु मिल्छ है साथीहरू।
साथी लेखेर रहेछ यहाँ।
यो पत्र पत्र एउटामा हालमै साथीहरू उता फोकर हेर्नु त यस्तो पनि हुन भएन भनेर हजुर भ्लगमा सिकाइदिनु त सीता दिदी।
हो मैले भनिदिइसकेँ अघि नै।
पत्र फालेको है।
औ यो सिसाहरू पनि फुटाएर फालेछ तर यस्तो चाहिँ नफाल्नु पर्यो गाई। हाम्रो यहाँ साह्रै सरसफाइको अभाव रहेछ यहाँ चाहिँ। यो एकदम सफा गर्नु पर्यो सबैजनाले।
पैसा कटाउ भनेको त मम्मीले अर्डर दिइसक्यो मान्ने के को पानीको मैले कटाउनु भनेको।
बाहिर नि
कहिले नि
सिमे भूमिलाई सबै थोक।
अलिकति रोटी नि भइसक्यो कसरी आउँछ त नानी अहिले।
होइन मैले मात्रै हालेछु।
मिलाएको है भ्लगमा केटी।
पानी हालिदिनु भन्छ।
अचार नदिए है।
लहरै खिच्दाखेरि हुन्छ क्या ल।
केक काट्ने त कहिले कहिले खाने सुरु।
होइन यहाँ बसेर हो नि त केक काट्ने, त्यहाँ दुईजना बस्छ बर्थडे गर्ल।
खानपान देखाउनु पर्यो नि साथी। यो खोर्सानी भएको मलाई
काम
गरिदिन्छु भित्काइदिएँ।
ह्याप्पी बर्थडे भन्न न।
कहाँ गयो होला है यिनीहरू खुट्टा धुन?
केटीलाई काम लागेपछि नि कहाँ हुने भने म त यस्तै अगातिली छु कि त्यही भएर गर्न सक्दिनँ।
होइन होइन त्यो झुकेर लागेको।
यो अचार हालेर
झुकेर लाग्यो।
दिदी।
पहिला बिन्ता नानीकोमा राखिदिनु उ त्यो अचार।
हालिदिइहाल्नु त अनि।
छुट्टै भाँडा पनि राखिदिउँ न, त्यो अचार थुप्रै अलिक पछि उ हुन्छ नि फेरि।
उ त्यो डिब्बामा राख, उ त्यो हो, त्यो ढक्कनमा।
त्यही हो, त्यसमै गरे नि हुन्छ।
चप्पल।
कस्तो ओखै नि भन्दैनन् क्या साथीहरू।
न। चट्ट न। यता ब्युटिफुल नानीहरू। अझै रहन्छ पानी? पानी ए।
केकको रिभ्यू पनि गरिसक्यौ?
ल भन सानो।
ए, हाम्रो सीता दिदी करोडपति हुनुहुन्छ लगायत हामी सबै करोडपति हो कि।
त्यसलाई यता साइडमा, अब यस्तो नि यतापट्टि साइडमा राख्नु,
करोडपति हो यता।
यता साइडमा राख्नु हुन्छ।
के हो, केही कामै गर्न खोज्दैन त।
भर्खरै जन्मेको भएर भर्खरै जन्मेको भएर
मेरो मुख पनि देखाउनु पर्यो नि फेरि। मुख पनि देखाउनु।
ल्याउनु, म देखाइदिन्छु।
ल ह्याप्पी बर्थडे, ह्याप्पी बर्थडे भनौँ अब।
देखाइ देखाएन हाम्रो मुख। देखाइ देखाएन हाम्रो मुख।
देखे।
म त बुढाको पत्नी हो बरु, करोडपति होइन।
के गर्नु भइरहोस्, पिङ्क उता गइरहोस्, म यत्रो लाइट छु।
ल ल ल
ल ल ल ल ल, गरम गरम सुरु गर।
अलि यता सार्नु न, अलिकति अगाडि,
ल, गरम गरम, सुरु गरम, सुरु गरम, सुरु गरम।
अलिकति अगाडि भिडियो बनाउँदैन।
म ल ह्याप्पी बर्थडे भन्नु है सबैले।
बनाउने हो, परेन एकछिन।
खै म त उठेर बनाउनु क्या।
ल
ओ, ह्याप्पी बर्थडे पर्दैन।
Happy birthday,
you happy birthday.
happy birthday,
खोइ ताली बजाउनु, ताली बजाउनु न।
happy
Happy birthday to happy birthday to me भन्नु न, सुन त। Happy birthday to me, happy birthday. ल क्ल्याप क्ल्याप क्ल्याप। आउँछ नि एक दिन बर्थडे है नानी।
Happy birthday to you. Happy birthday
Day happy birthday,
Sunita.
happy birthday to you.
म पनि भत्काइदिन्छु क्या यताबाट माइजू।
यो उसले अघि नै भुत्काइदिइसक्यो।
ल फेरि भन्नु।
ल फेरि फेरि,
happy
ल ह्याप्पी बर्थडे फेरि भनौँ।
भयो।
कोही रातो न रातो भयो।
एक आपसमा खुला।
गाह्रो नि हुन्छ, गाह्रो नि हुन्छ के।
ल ल एकअर्कालाई, ल एकअर्कालाई खुवाऊँ है।
एकैचोटि
ह्याप्पी।
गर न सुदीपा।
ल ल, त्यस्तो नगर क्या, मुख धुने पानी छैन क्या यहाँ, पल्सा छ।
छ उता पानी छ।
ऊ त छ खोल्सा।
हो, खोल्सा छ अरे।
छ पानी रे। ल है, बर्थडे
छ।
खोल्सा।
गर्ल्सहरूले आफू आफूलाई विस गर्दै हुनुहुन्छ।
उमा उता धोएर आएको थियो र अघि।
त्यस्तो पौडी खेल्ने खोल्सा भयो कि यत्रो छ।
स्विमिङ गर्नु मन लाग्यो क्या हो?
खुवाइदियो न।
ल साथीहरूलाई खुवाइ।
यो चाहिँ किनिल्याएको हो र यस्तो गरेर ल्याएको होला नि त।
हो, त्यसले हो के खप्नु
त्यही खप्प गर्ने हो कि
यही गरिदिने हो कि माइजू, लाउनु 12वटा पुऱ्याइदिनु, योबाट 6वटा त्योबाट 6वटा गर्दैछु भइहाल्यो।
नखुलाइदिनु। सबैजनाले।
ल
ए नानीले खान्न।
भोलि पनि यस्तो त गर्नुहुन्छ।
दही हालिदेऊ नानीलाई।
यस्तो गर्ने होइन त,
अँ खप्प खप्प यसरी।
ल त
सब जसले गर्दै नि हुन्छ होला नि।
किन आन्टीको धेरै बेर नबोलेको यो?
अँ गर ल, हेरी यसरी के।
खप्प
यो त कहिले देख्यो हो कि यस्तो भएको?
ए
स्वाट्ट स्वाट्ट नानी, आशा स्वाट्ट काट्नु, स्वाट्ट काट्नु त, स्वाट्ट
ला
मैले फुल नबिगार्न खोजेको हो कि।
स्वाट्ट।
भन्न त सजिलो हुँदो रहेछ दिदी, तर हो त्यसो गर्नु पर्दो रहेछ।
हो अँ हो त्यसरी।
ढङ्गामा इसेछ।
हो तर राम्रो गिलासमा केटकेटीलाई दिउँ न फोटो ठ्यास्स पार्ने अनि।
ढङ्गमा इसेछ।
चेस गर्छन् उनीहरूले।
आन्टी ऊ त्यहाँनिर राख्नु त त्यो एकैछिन हो त्यही।
यो राम्रो गिलास कुन हो? राम्रो गिलास साथी यही हो। ल ल,
सादा के सादा।
होइन, एकछिन अहिले ठ्यास ठ्यास पार्ने।
ए
ए राख्नु न ठ्यास्स ठ्यास्स पारेर।
एकैछिन उ त्यो साइडमा राख्नु भनेको।
म त तयार दिनु भनेपछि तयार भइहाल्छु म त।
ठ्यास्स ठ्यास्स पारेर।
ठ्यास्स ठ्यास्स पारेर।
बिचमा राख्नु न एकचोटि।
भइहाल्नु पर्छ
एउटा गिलास नानीलाई दही खाने
बिचमा राख्नु रे।
एउटा चाहिँ दही खान राख्नु।
उ त्यो खाली ठाउँमा राख्नु त एकचोटि।
दही खान राख्नु, दही।
यो दही राख्नु।
अरे बापरे, यो घर होइन के, जस्तो पनि हुन्छ, राम्रो हुन्छ।
दिनु न त्यो। यिन दही खानु।
खुट्टा दुख्यो?
केक नखानेहरू हो कि?
ए, हजुरको चप्पल हो यो?
होइन, पर्दैन त, मेरो खुट्टा बिग्रेपछि।
केकै खाएर अगाइनु भयो यो गाँठे।
आफ्नै ह्याप्पी बर्थडेमा रमाइलो हुने रहेछ कि नरमाइलो हुने रहेछ?
ल त अन्तर्वार्ता लिउँ त बिन्ता बहिनी, मेरो बर्थडे हो त।
आफ्नै ह्याप्पी बर्थडेमा रमाइलो हुने रहेछ कि नरमाइलो हुने?
त्यो माइको है त्यो।
सुन त, यता ध्यान दिन
एकदम खुसी छु।
खुसी हुनुहुन्छ कि?
कस्तो अनुभव लागिरह?
छिटो यस्तो गरी खिचौँ न केक।
ल खै सीताजीलाई।
ल।
दिदी।
ह्याप्पी बर्थडे।
दिदी, अलिकति मात्रै।
सुन त,
मिस्टेक भयो है, मिस्टेक।
मिस्टेक भयो, सरी है। ह्याप्पी बर्थडे आशा।
गल्ती से मिस्टेक हुन्छ कि बेला बेला।
आमा, यत्रो जनाले खुवाउनु।
खाजा खानै पर्दैन।
सधैँ खुसी, सधैँ खुसी रहनु।
निरोगी हुनु।
निरोगी हुनु।
मजाक गरे।
होइन, सबैजनालाई एक मुष्टमा।
नमस्ते हो।
कति धेरै खाएर
तिम्रो अगाडि न केटीकेटी हो। ल सपना खाने अझै।
ल मेरो मन ओ भयो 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 भयो।
चक्कुले चाहिँ सेलरोटी खाने हो यसले यसरी।
पुग्यो कि पुगेन?
ए यसरी हाल्यो भने पनि काइदा हुन्छ।
नानी, कमला दिदी।
यहाँ छ भाइ, थप थप खा।
मलाई छैन भाँडामा।
यहाँ नि छ।
ऊ छैन के, गिलास छैन मलाई।
यो धेरै हुन्छ तिमीलाई हाल्नु पानी। लाउ छोरी।
खाने है खाने, मिठो भएर भाँडा मात्रै हो क्या उँ गरेको दही।
यता दिदी बस्नु न, खानु।
होइन, खान्छु।
मिठो रहेछ भाइ, मिठो भयो।
दिदीलाई पनि राखिदिनु है पिङ्क कलरको। अब उसलाई लगिदिने होइन सुदीपलाई। अब यो लिन्छु लिन्छु, कता बोकेर जाने?
यहाँ हामीलाई दही हालिदिन्छ।
हालिदिनु त, यत्रो बेर अन्त त्यस्तो गर्नुहुन्छ ल।
ए अनि हाम्रो त बुद्धि नभएर होइन कि हामी आफै मागेर खान्छ दिएको है।
कस्तो
सबैजनालाई भयो केक पुग्यो?
हो त, एउटा चम्चा
खाने के?
भाँजी।
त्यसलाई के हुन्छ खाएको स्वादै हुन्न के।
चम्चाले हाल्नु न हजुरको चम्चा।
अहिले त त्यस्तो भइसक्यो। लैजानु भयो, लैजानु फेरि केमा हो हाल्यो?
दही खाएर त्यो डब्बामा हालिदिन्छ नि।
आउनु के त, कस्तो तपाईँ त त्यस्तो रमाइलो भएको बेला तपाईँ
हो त्यो पाउरोटी माउरोटी हाल्नु जस्तो नि त।
हेरेको के कस्तो रमाइलो देखिँदो खुट्टा झन्झनाएर हो क्या।
पाउरोटी पाउरोटी।
मलाई जस्तो पाउरोटी मन पर्दो रहेछ।
अघि चाहिँ भइहाल्यो धेरै पाउरोटीको।
मलाई फेरि त्यस्तो
अघिदेखि फोन आएको क्या मेरो।
उनीहरूको माउरी जस्तो के। खानु खान्छन् कि मान्छे छोरीछोरी, चिन्तै नगर्नु।
ए गरे होइन।
यो यस्तो पिग्लिन्छ, अहिले नि पिग्ली पिग्लिसक्यो। अझै खाने हो?
हेलो।
बच्चा लौ।
हजुर।
यति ल्याउनु त येल्लो कलर।
यामा लौ नि मर्यो अब।
अबे।
के रे, गेटको चाबी त हामीले लिएर खाऊँ नि त।
हामी भर्खर आइपुग्यो।
राम्रै भएछ त।
के भन्नु हँ?
खाने दुईटा।
ल को कोले खाने खा, म यो खान्छु।
राधिका। लौ त नि राम्रै भएछ भने।
ल खा त, बुहारीको घर छ त्यहीँ छ, नानी घर छ, बसिहाल्छ नि।
कसले दिनुभयो?
तिमीलाई।
पुग्यो।
अब यहीँ दही खाने त्यो मुनाको छोड्नु पर्छ क्या।
ल साथीहरू, हामी पनि
छोड्नै लाग्छ, के थाहा त नि कतिखेर आउँछ।
ल यो लियो न। के भन्छु म?
ए आन्टीलाई त मैले खुवाइदिएको छैन।
म आफै खाइरहेको छु, आफूले खाएर भ्याएको।
ए खुवाएकै छैन।
धोती फुस्किन्छ त, खुलाउनु पर्दैन।
सेम टु you नभन अहिले।
बिहान सेम टु you भन्थ्यो नि पहिला, भन्ने होइन है भन्दा नि माथि छतमा बसेर हाँसेर बसेको।
म त बिर्सेर।
खानु, तपाईँहरू खानु।
यसलाई दिउँ, सुदीपालाई दिउँ। यो केटीहरूले पचास।
मलाई त अगायो है, अब कहाँ।
भोलि फेरि खानु परेन।
यो सुन्ताको बर्थडेको गिफ्ट हो यो।
गिफ्ट हो यो।
हामीलाई गिफ्ट।
सबै खाइभ्याइयो।
रुको जरा, सबर करो।
यहाँ राखौँ न त्यो म्युजिक सानो, उहाँ राखौँ त त्यो साउन्ड सिस्टम यहाँ राखौँ न। होइन, चम्चा त मै राखिहाल्छु नि। दुख्छ है। हुन्छ नाच्नलाई। ल है ल। नाच। खै त लुगा बोकेर हिँड्ने।
मजा आया।
यस्तो राम्रो छ भाइरल रोड पुरै। ल नाच्नु, नाच्दै हुनुहुन्छ सबैजना हेर्दाखेरि। अब म चाहिँ ननाच्ने खाले हो। भाइरल रोड, तर भाइरल रोड राम्रै रहेछ, तर राम्रो त राम्रो, तर अलिक फोहोर रहेछ क्या। हामीलाई यो भाइरल रोडलाई चाहिँ मेरो युट्युब मार्फत मैले सबैजना मान्छेहरूलाई के सन्देश दिन चाहन्छु भने यसरी फोहोर मैला चाहिँ जतासुकै नफाल्नु होला। किनभने यो भनेको अब भाइरल भइसकेको भनौँ न, भाइरल भनेको भाइरल भइसकेको चिजलाई यसरी फोहोरहरू जतासुकै फालेर नगरौँ। अनि यो ठाउँको के भन्छ अलिअलि नै पनि भाइरल रोडको यो उसको समितिहरूले यहाँ एउटा फोहोर मैलाको लागि केही डस्टबिनहरू व्यवस्था गरिदिनु भयो भने एकदम राम्रो हुने थियो। र मैले यही मार्फत नै मैले हजुरहरूलाई भन्दैछु। र यहाँको सबैजनाले र यहाँ घुम्न आउने मान्छेहरूले पनि यो मैलाहरू चाहिँ एक ठाउँमा व्यवस्थित गरेर राखिदिनु पर्यो साह्रै नै। अनि कुनै ठाउँमा त केटाहरूले यस्तो बियरहरू खाएर नि सबै सिसा फुटाएर फालेको छ कि, त्यसलाई पनि व्यवस्थापन गरेर राखिदिनु पर्यो साह्रै नै। किनभने यहाँ मान्छेहरू घुम्न आउने हुन्छन्। यो ठाउँ भनेको एकदम राम्रो ठाउँ बनाउनु भयो, मान्छेहरू घुम्न आउने पनि रहेछन्। तर एकदम फोहोर चाहिँ एकदम व्यवस्थित अव्यवस्थित तरिकाले फिजारिएको छ, सिसाहरू पनि फुटेको छ। र त्यसैले यो उसलाई चाहिँ मैलाको लागि चाहिँ व्यवस्थित गराएर राखिदिनु होला भन्ने अनुरोध गर्दछु। र मैले केही बोल्दा बोल्दै केही गलत बोलेँ भने पनि हजुरहरूले मलाई माफ गरिदिनु होला, क्षमा चाहन्छु। र म भर्खर भर्खर नयाँ च्यानल खोलेको हो, मेरो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। त्यही भन्न चाहन्छु मैले चाहिँ। अनि मैले चाहिँ केही हो भन्नु मन लागेको चाहिँ फोहोर मैला चाहिँ अलिक धेरै जतासुकै पनि फोहोर मैला भयो, व्यवस्थित भयो।
तिमीहरू त बाजातिर फर्केर नाच्यो, म
सलाम ठोकेर आउने है लाउरे दाइ।
पहिला
हर्न लाउन गएन भने हर्नले।
चाबी छ कि गेटको? बच्चाहरू आयो अरे कि
बिचरा दिएको थियो। जाने नि अब सबै। हो सुदीपा जान।
मजा आया।
अब हाम्रो बर्थडे सबै सकिसक्यो। उता ऊ फुरौलो उफ्रिँदै हिँड्ने, कति राम्रोसँग उफ्रिँदै हिँडेछ, उफ्रिँदै हिँडेछ। अब हामी जान्छौँ घर। त्यही हो, सबैले फोहोर चाहिँ यता एकदम अव्यवस्थित भयो, फ्यालिए सबैले। यो ठाउँको मान्छेलाई चाहिँ मैले के सूचना दिन चाहन्छु भने यो सबै फोहोर मैलालाई चाहिँ फेरि व्यवस्थित गरेर राख्नु होला, डस्टबिन बनाएर राख्नु होला, राख्नु होला। एकदम राम्रो, यत्रो राम्रो ठाउँ छ, राख्नुपर्छ व्यवस्थित गरेर। अहिले चाहिँ अब हामी भाइरल रोडलाई बाई बाई भनेर हामी जान्छौँ। Bye bye. अब मेरो च्यानल नयाँ नयाँ छ, मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला सबैजनाले, गल्ती भएमा माफ गरिदिनु होला। र फेरि अर्को ब्लगमा भेटौँला। Bye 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 bye.